उच्च रक्तचापको लागि बटरफ्लाई पोज पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर तपाईहरुले योग मुद्रा पनि हाई ब्लड प्रेसरको लागि अथवा उच्च रक्तचापको लागि चाहिँ धेरै राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईहरुले अर्को योगासनमा फिस पोजलाई इन्क्लुड गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ एकदमै राम्रो भूमिका खेल्छ। पश्चिमोत्तासन हाई ब्लड प्रेसर र डायबिटिजको लागि अति नै उत्कृष्ट योगासना रहेको छ। त्यसै गरेर फेरि बाला आसना पनि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ इम्प्रुभ गर्छ। त्यस्तै गरेर फेरि हस्तपादङ्गुष्ठासना भेरिएसन, त्यसै गरेर फेरि स्टिक पोज अथवा स्टिक आसना पनि इन्क्लुड गर्न सक्नुहुनेछ। त्यस्तै गरेर ब्रिज पोज पनि मन शान्त गर्नको लागि र चेस्ट ओपनिङको लागि एकदमै राम्रो योगा रहेको छ। त्यसै गरेर फेरि चन्द्रभेदन प्राणायाम पनि यसको लागि चाहिँ धेरै उपयुक्त रहेको छ। नमस्कार सबै दर्शकहरूमा, म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईलाई उच्च रक्तचापको लागि योग आसनाहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईले यो भिडियोलाई चाहिँ सबभन्दा पहिला हेर्नको लागि सहयोग पुग्नेछ। सबभन्दा पहिले तपाईहरुले ब्लड प्रेसरलाई चेकअप गर्नुहोला। चेकअप गर्दा चाहिँ सिस्टोलिक 120 र डायस्टोलिक चाहिँ 80 सम्म हुनुपर्ने हुन्छ। यसमा 120 भन्दा माथि गयो र 80 भन्दा पनि माथि गयो, दुइटै भयो भने चाहिँ तपाईलाई हाई ब्लड प्रेसर भनेर भनिएको छ। तपाईले पहिला चेकअप गर्नुहोस् र चेकअप पछि बल्ल थाहा पाउनुहुन्छ। अब तपाईलाई हाई ब्लड प्रेसर हुनुको रिजनहरू चाहिँ अहिलेको हाम्रो खानपान, त्यस्तै गरेर लाइफस्टाइल, स्ट्रेस, एन्जाइटी, डिप्रेसन, त्यस्तै टाइपको चाहिँ खानपान, स्पेसली हामीले खानपानहरू बढी तेलमा तारेका चिजहरू, बाहिरका चिजहरू, मैदाका आइटमहरू, त्यस्तै गरेर अल्कोहलिक चिजहरू अथवा मिटहरू, त्यस्तै गरेर फेरि स्मोकिङहरू, विभिन्न कारणले गर्दा तपाईँले हाई ब्लड प्रेसर हुन जान्छ। यो चाहिँ रोग होइन कि यो चाहिँ साइकोसोमेटिक डिसअर्डर भएर चाहिँ हाम्रो शरीरमा देखिने विभिन्न सिम्टम्सहरू हो। त्यही भएर चाहिँ यसलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ तपाईँले योगिक वे अपनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ खानपानमा एकदमै ध्यान दिनुहोला। खानपानको लागि चाहिँ तपाईँले ग्रिनी भेजिटेबल्सहरू खाने, सात्विक फुडहरू खाने, त्यस्तै गरेर फेरि मैदाको आइटमहरू नखाने, त्यस्तै गरेर फेरि खानामा चाहिँ लेगुमहरू खाने, त्यस्तै गरेर फेरि हरियो साग सब्जीहरूलाई चाहिँ बढी फोकस गर्ने र त्यस्तै गरेर तपाईँहरूले यो कबलीको बिया दाना पनि एकदमै राम्रो हुन्छ प्रेसरको लागि। त्यस्तै गरेर फेरि मुङ पनि खान सक्नुहुन्छ, मुङ पनि धेरै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँले हाई ब्लड प्रेसरलाई कमी गर्नको लागि चाहिँ तपाईँले अलिक तितो बिच करेलाहरू खान सक्नुहुन्छ। करेला पनि प्रेसरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। लौका पनि राम्रो हुन्छ। त्यसै गरेर खानपानमा चाहिँ एकदम सिम्पल चिजहरू खानुहोस् र त्यसपछि योगिक लाइफहरू अपनाउनुहोस्। त्यसमा चाहिँ बिहानको टाइममा चाहिँ घाम झुल्केपछि चाहिँ 45 मिनट जति छिटो छिटो वाक हिँड्नु सक्नुहुन्छ, रनिङ चाहिँ नगरिदिनु होला। म अहिले आज तपाईँलाई पहिलो योगासन अन्तर्गत चाहिँ बद्धकोण आसनलाई चाहिँ इन्क्लुड गरेको छु। यसले चाहिँ हाम्रो हिप ओपनिङ गर्ने भएको कारणले गर्दा र हाम्रो रिल्याक्स शरीरलाई चाहिँ आनन्द दिने भएको कारणले गर्दा र स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ यो बद्धकोण आसना एकदमै राम्रो रहेको छ। यो बद्धकोण आसनलाई चाहिँ तपाईँले बटरफ्लाई जस्तो, पुतली जस्तो माथि तल माथि तल पनि गराउन सक्नुहुनेछ। हर्मोनल ब्यालेन्सको लागि पनि यो योगासन एकदमै राम्रो रहेको छ। र तपाईँलाई सम्भव छ भने र तपाईँको लचकता छ भने बिस्तारै अगाडि पनि झुक्न सक्नुहुन्छ, जतिसम्म झुक्न सक्नुहुन्छ झुक्नुहोस्, तर धेरै प्रेसर दिएर अगाडि झुक्ने काम चाहिँ नगरिदिनु होला। र हाई ब्लड प्रेसर भएको मान्छेले चाहिँ सासलाई भित्र होल्ड गरेर नराखिदिनु होला, सास लिएर फाल्ने नर्मल ब्रिदिङमा चाहिँ योगासनाहरू गर्नुहोला। र त्यसपछि बिस्तारै तपाईँहरूले पद्मासना अथवा लोटस पोजमा बस्न सक्नुहुनेछ। पहिला दाहिने खुट्टा ल्याउनुहोस् र देब्रे खुट्टा पनि ल्याउनुहोस्। इनर थाइमा लिएर माथि पैतरालाई माथि फर्काइदिएर राखिदिनुहोस् र कुनै एउटा मुद्रा बनाउन पनि सक्नुहुन्छ। अब मैले तपाईँलाई योग मुद्रा देखाउन गइरहेको छु। योग मुद्राको लागि तपाईँलाई दाहिने खुट्टालाई देब्रे खुट्टाले चापेको छ भने तपाईँले फेरि देब्रे हातलाई दाहिने हातले साट्नुहोस् र पछाडि मुद्रा बनाइदिनुहोस् र बिस्तारै अगाडि साइडमा राइट र लेफ्ट साइडमा चाहिँ झुक्नुहोला। सास लिनुहोस् नर्मल्ली, सास फाल्दै जानुहोस् र नर्मल सासमा अडिनुहोला 6 सेकेन्डसम्म र बिस्तारै फेरि पहिलाको अवस्थामा आउनुहोला। बिस्तारै त्यसपछि फेरि दाहिनेतिर जानुहोस् र फेरि 6 सेकेन्डसम्म अडिनुहोस् त्यहीँ गएर र बिस्तारै फेरि आउनुहोस्, फेरि 6 सेकेन्डसम्म गएर अर्को साइडमा राख्नुहोस्। नभए तपाईँले नर्मल ब्रिदिङ चाहिँ गर्न सक्नुहुनेछ। नर्मल ब्रिदिङ गर्नुभयो भने चाहिँ तपाईँलाई मुटुलाई चाहिँ त्यस्तो कम्प्रेस अथवा प्रेसर पर्दैन। यस्तै गरेर फेरि तपाईँहरूले यही पदाम आसनामा लोटस पोजमा बसेर गर्ने आसनामा चाहिँ तपाईँहरूले फिस पोज पनि गर्न सक्नुहुन्छ। फिस पोज पनि हाम्रो शरीरलाई आराम दिनको लागि एकदमै राम्रो रहेको छ। साइडतिर फर्किनुहोस् र चाहिँ बिस्तारै टाउकोलाई तलतिर झारिदिनु होला। एउटा मेरुदण्डदेखि अर्को मेरुदण्ड झुकाउँदै लैजानु होला बिस्तारै। यो आसना पनि तपाईँको मानसिक हेल्थको लागि पनि र प्रेसरलाई कम घटाउनको लागि पनि एकदमै राम्रो हुन्छ। यस्तै हातहरू पछाडि राखिदिनुहोस् र यस्तै टाउकोलाई चाहिँ तल झुन्डाएर राखिदिनुहोस्। यसलाई भनिन्छ हामीले फिस पोज भनेर भनिन्छ। यो हाम्रो चेस्ट ओपनिङको लागि, हाई ब्लड प्रेसरको लागि र मानसिक हेल्थको लागि पनि यो पनि एउटा एकदमै राम्रो योगासना हो। तपाईँले यसलाई पनि गर्नुहोस्। यसले पनि तपाईँको लागि प्रेसर कम गर्नको लागि, स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ अति नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस्तै गरेर फेरि तपाईँले अर्कोमा चाहिँ पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। जस्तै हाम्रो मुटुको धड्कनहरू जति नसाहरूले धड्कन हान्दा चाहिँ हुनेलाई सिस्टोलिक भनिन्छ भने डाइसेस्टोलिक भनेको चाहिँ फेरि रिलिज गर्दा चाहिँ हुने धड्कनले हो। त्यस्तै दुईटाको आधारबाट हामीले हाई ब्लड प्रेसरहरू अथवा लो ब्लड प्रेसर भनेर नापिन्छ। यसमा पनि तपाईँले केही समयसम्म रोक्नुहोस्, तर नर्मल ब्रिदिङमा रोक्नुहोला। बिस्तारै अगाडि आउनुहोस् र बाला आसना भन्दा पहिला चाहिँ डाउनवर्ड फेसिङ र अधोमुख श्वान आसना गर्न सक्नुहुन्छ। यो पनि हाम्रो मुटुभन्दा तल टाउको भएको भएर हाम्रो अक्सिजन र ब्लड चाहिँ ब्रेन एरियामा राम्रो जाने हुनाले पोजिटिभ सोचाइको विकास गर्नको लागि, त्यस्तै गरेर फेरि हाम्रो ओभरअल हेल्थको लागि र हाम्रो काफ मसलहरू पनि स्ट्रेचिङ हुने भएको भएर मुटुहरूलाई पनि एकदमै राम्रो हुन्छ। र बाला आसना यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गर्नको लागि चाहिँ यो बाला आसना चाइल्ड पोज एकदमै राम्रो हुन्छ। तपाईँले विभिन्न भेरिएसनमा गर्न सक्नुहुन्छ। हातहरू पछाडि राखेर अगाडि राखेर गर्न पनि सक्नुहुन्छ। तपाईँको यदि नाकहरू धेरै बन्द छ भने चाहिँ बिस्तारै हातलाई अगाडि राखेर निदानमा राखेर पनि गर्न सक्नुहुन्छ। आजभन्दा मैले धेरै पहिलादेखि नै बालासनाको बारेमा तपाईँलाई सिकाइसकेको छु। र त्यसपछि तपाईँ दाहिने साइडबाट पल्टिनुहोस् र बिस्तारै द्राड आसनामा केही छिन रिल्याक्स गरेर फेरि सुपाइन पोजिसन अथवा सुप्त आसनामा जानुहोस् र हस्त पादाङ्गुष्ठासना भेरिएसन चाहिँ गर्न सक्नुहुन्छ। हातलाई टी पोजिसनमा राखिदिनुहोस् पहिला र खुट्टालाई सट्ट सास फाल्दै लिएर फेरि दाहिनेतिर राख्नुहोस् र टाउको देब्रेतिर। यो आसना पनि धेरै राम्रो हुन्छ। यस्तै गरेर केही सेकेन्डको लागि चाहिँ बस्नुहोस्। यसले चाहिँ हाम्रो रिल्याक्सेसनको लागि पनि एकदमै राम्रो हुने गर्छ। मुटु अथवा चेस्ट ओपनिङको लागि पनि राम्रो हुने गर्छ। त्यसै गरेर अर्को साइडमा पनि बिस्तारै गर्न सक्नुहुन्छ। यो पनि रिल्याक्सेसन र मर्कटासनाको भेरिएसन पनि भनेर भनिन्छ यसलाई अर्को भाषामा भन्दा। अर्को एकदमै राम्रो योगासनामा चाहिँ तपाईँले स्टिक पोज पनि गर्न सक्नुहुन्छ। लौरो जस्तो आसना बनाएर तनक्क तपाईँको एकजनाले तलबाट तानेछ, एकजनाले माथिबाट तानेछ, तपाईँको खुट्टालाई र हातलाई तनक्क तन्काउने र शरीरलाई चाहिँ तल जमिनमा राख्ने यो आसना पनि एकदमै राम्रो हुन्छ। ढाडको दुखेको, कम्मरको दुखेको, हाई ब्लड प्रेसरको लागि एकदमै राम्रो हुन्छ। सास फाल्दै बिस्तारै पहिलाको अवस्थामा आउनुहोला। त्यस्तै गरेर फेरि सेतुबन्ध आसना पनि एकदमै राम्रो हुन्छ। तपाईँको खुट्टा खुम्चाउनुहोस् र दुइटै हातलाई लगेर चाहिँ हिलमा राखेर तनक्क चेस्ट ओपनिङ गरिदिनुहोस्। यो आसना पनि धेरै राम्रो हुन्छ। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ इन्क्लुड गरिदिनु होला। अवश्य पनि हाई ब्लड प्रेसरको लागि सेतुबन्ध आसना, कन्दर आसना अथवा सर्वाङ्ग आसना पनि भनेर भन्छ, सेतुबन्ध सर्वाङ्ग आसना। त्यस्तै गरेर फेरि लेग अफ the wall, यो एकदमै राम्रो हुन्छ हाम्रो ब्रेन एरियामा र हाम्रो शरीरहरूलाई, खुट्टाहरूलाई रिल्याक्सेसन गर्नको लागि चाहिँ। र त्यसपछि फेरि तपाईँले सुप्तबद्ध कोणासना बटरफ्लाई पनि गर्न सक्नुहुन्छ। यो महिलाहरूको लागि पनि धेरै राम्रो, हर्मोनल ब्यालेन्सको लागि राम्रो। त्यस्तै गरेर फेरि पिसिओडी, पिसिओएस, वेट डिस्कारेजको लागि धेरै राम्रो योगासना हो। शव आसना, यो त मैले तपाईँलाई आजभन्दा धेरै नै पहिलेदेखि धेरै भिडियोहरू देखाइसकेको छु। यसमा चाहिँ एटलिस्ट 5-10 मिनट जति रिल्याक्सेसन गरिदिनुहोस्, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई पनि एक्टिभेट गरिदिनुहोस्। यो आसना चाहिँ हाई ब्लड प्रेसरको लागि चाहिँ अवश्य पनि छुटाउन नभुल्नुहोला। र केही क्षणसम्म चाहिँ यो आसनमा रिल्याक्सेसन गरिसकेपछि तपाईँहरूले केही प्राणायामहरू पनि गर्न सक्नुहुन्छ। प्राणायामको लागि चाहिँ तपाईँहरूलाई मैले पहिलो प्राणायाममा चाहिँ बेली ब्रेदिङ अथवा डायफ्रामिक ब्रेदिङ गर्नुहोला। दाहिने हातलाई नाइटोमा राखिदिनुहोस्, देब्रे हातलाई चाहिँ अर्को साइडमा म्याटमा माथि फर्काएर राखिदिनुहोस्। सास लिँदा अप गर्नुहोस्, सास फाल्दा डाउन गर्नुहोस्। त्यसमा चाहिँ सास लिएर रोक्ने र सास फालेर रोक्ने कुनै पनि एउटा हुँदैन, यसलाई नर्मल्ली गर्न सक्नुहुन्छ। यो पनि केही क्षणको लागि गर्नुहोस् र बिस्तारै दाहिने साइडबाट फेरि उठ्नुहोस् र वज्रासनमा बसिदिनुहोस्। यदि घुँडाको प्रब्लम केही पनि छैन भने यो पनि हाई ब्लड प्रेसरको लागि राम्रै हुन्छ खाना पचाउनको लागि। यही आसनामा गएर केही प्राणायामहरू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ चन्द्रभेदन प्राणायामको लागि तपाईँले प्राण मुद्रा अथवा तपाईँहरूले विष्णु मुद्रा बनाउन सक्नुहुन्छ। तपाईँको चोर औँला र माझी औँलालाई फोल्ड गरेर बुढी औँठाले दाहिने नाक टाल्ने र रिङ फिङ्गर र लिटल फिङ्गरले चाहिँ देब्रे नाक टालेर सास बिस्तार देब्रेबाट ल्याउने र दाहिनेबाट फाल्ने, देब्रेबाट ल्याउने र दाहिनेबाट फाल्ने गर्नुहोस्। यसले चाहिँ हाम्रो यो एकदमै राम्रो छ। तपाईँले प्रेसरै नापेर पनि विचार गर्नुहोला। केही क्षण पहिला नाप्नुहोस् र यो केही क्षण गर्नुहोस् र फेरि नाप्नुहोस्, तपाईँको प्रेसर चाहिँ डाउन भएको हुन्छ। त्यस्तै गरेर फेरि धेरै प्राणायामहरू छन्। त्यसमा चाहिँ तपाईँले भ्रामरी, the sound of the यो हमिङ बी अथवा मौरीको आवाज जस्तो निकाल्न सक्नुहुन्छ। यसले पनि हाम्रो उड्डयन वायु स्पेसल्ली अप्पर बडी पार्टलाई चाहिँ राम्रो हुने भएको कारणले गर्दा र दिमागलाई चाहिँ स्वच्छ बनाउने भएको कारणले गर्दा यो प्राणायाम पनि हाम्रो प्रेसर घटाउनको लागि एकदम राम्रो हुन्छ। 5-6 राउन्ड गर्नुहोला यसलाई पनि। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि भेट हुने बाचा गर्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।